आदरणीय दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो विभिन्न मिडियामा। आज विशेष गरी हामी यो धरानमा पछिल्लो समय अलिकति एकदमै चर्चामा रहेको अर्थात् तातिरहेको विषय, सामाजिक सञ्जालमा तातिरहेको विषय जुन सानो बाबु निर्भीक तामाङ चाहिँ आजभन्दा 2 महिना अगाडिदेखि चाहिँ बेपत्ता भइरहेको चाहिँ हामीले सामाजिक सञ्जालमा स्पष्टै रूपमा देखिरहेका छौँ। त्यही विषयमा रहेर आज हामी हाम्रो मिडियामा चाहिँ हाम्रो विभिन्न मिडियामा कुरा गर्नको निम्ति चाहिँ मिडियाकर्मी पूर्ण चेपाङजी हुनुहुन्छ। उहाँलाई हामीले केही प्रश्नहरू, विशेष 4 प्रश्नहरू चाहिँ उहाँलाई हामी राख्नेछौँ। उहाँले त्यो विषयमा रहेर चाहिँ हामीलाई केही जानकारी पक्कै उहाँलाई मिडियाकर्मी भएको हिसाबले चाहिँ उहाँलाई जानकारी छ भन्ने उद्देश्यले चाहिँ हामीले उहाँ आजको कार्यक्रममा चाहिँ पूर्ण चेपाङज्यूलाई हामीले यो मिडियामा जोडेका छौँ अर्थात् हाम्रो कार्यक्रममा जोडेका छौँ। यति भन्दै म विशेष गरी पूर्णजीलाई कार्यक्रममा स्वागत गर्छु। पूर्णजी नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार सबैजनालाई। यति बेला जति पनि हाम्रो विभिन्न मिडियाहरू हेर्दै हुनुहुन्छ दर्शकबिनहरू, उहाँहरू सबैजनालाई मेरो तर्फबाट एकमुष्टमा नमस्कार गर्न चाहेँ।
धन्यवाद छ। यहाँ के छ, आराम हुनुहुन्छ?
हजुर, एकदमै ठिक छ सर, चलिरहेछ जिन्दगी।
अनि मैले अघि नै कार्यक्रमको सुरुवातमा अलिकति उठान गरिसकेको छु विषय।
हजुर।
आज हामी के विषयमा रहेर छलफल गर्छौँ अथवा यहाँसँग कुराकानी गर्छौँ भन्ने कुरा चाहिँ यहाँलाई जोडिसकेको छु।
हजुर,
विशेष गरी म यो समयलाई ख्याल गर्दै बढी कुरालाई गर्नुभन्दा पनि म प्रश्नतर्फै यहाँलाई केही क्वेसनहरू गर्न चाहन्छु।
हुन्छ।
त्यो क्वेसनतर्फ अगाडि बढ्नेछु। म तपाईँलाई सोध्न चाहन्छु, विशेष गरी यो अघि मैले उठाएको विषयमा चाहिँ धरानमा एकजना जुन बालक निर्भीक तामाङ चाहिँ बेपत्ता भएको छ अर्थात् हराइराखेको छ र कसरी यो विषयलाई यहाँले कसरी नियालिराख्नु भएको छ अलिकति स्पष्ट पारिदिनु न तपाईँको विचारमा लागेको कुरा।
धन्यवाद तपाईँको प्रश्नको लागि। अब यस विषयमा चाहिँ मैले यो जुन घटना घटिरहेको छ धरानको 6 वर्षको बालक, नाबालक भन्दा पनि भयो होइन।
हजुर।
अब यो बालक चाहिँ धरानको र इलाममा चाहिँ मामा घर जाने क्रममा चाहिँ हराउनु भएको रहेछ होइन। हामीले पनि विभिन्न मिडियाहरूबाट नै यो जुन चाहिँ निर्भीक बाबु बेपत्ता भयो त्यो यो घटनाहरू चाहिँ हामीले पनि सामाजिक सञ्जालबाट नै त्यहीँका धरानकै, इलामकै, इटहरी, मोरङ, झापातिरकै मिडियाकर्मी साथीहरूको युट्युब च्यानलबाट अर्थात् चाहिँ विभिन्न अनलाइन प्लेटफर्मबाट चाहिँ आइसके पछाडि हामीले पनि देख्यौँ। त्यस पछाडि हामीले यसलाई चाहिँ के रहेछ त्यो यो घटना भनेर अनुसन्धान गर्दाखेरिमा ठ्याक्कै अब त्यो बालक चाहिँ 6 वर्षको बालक निर्भीक तामाङ नाम गरेको बालक चाहिँ आफ्नै काइँली बज्यूसँग जुन मामा घरमा चाहिँ बिहेको भोज खानको लागि भनेर चाहिँ जानुभएको रहेछ होइन। काइँली बज्यूले लिएर जानुभएको रहेछ। त्यस पछाडि अब काइँली बज्यूले चाहिँ अब त्यहाँ लिएर जानुभयो मामा घरमा। त्यस पछाडि काइँली बज्यूकै फेरि कान्छी छोरीको चाहिँ बिहे रहेछ फेरि है। हामीले बुझ्दाखेरि र त्यहाँका मिडियाकर्मी साथीहरूले त्यो कुरालाई बाहिर ल्याउँदाखेरि चाहिँ यो हामीले त्यो कुरा बुझ्यौँ कि काइँली बज्यूकै कान्छी छोरीको बिहेमा चाहिँ जानुभएको रहेछ निर्भीक बाबु।
ए हजुर हजुर।
अनि आमालाई छोडेर फेरि काइँली बज्यूसँग नै जानुभएको रहेछ होइन।
ए हजुर
आमालाई चाहिँ छोड्नुभयो घरमै, अनि आमालाई चाहिँ लानु भएन। त्यस पछाडि काइँली बज्यूसँग जानुभयो। त्यस पछाडि काइँली बज्यूसँग गइसके पछाडि अनि काइँली बज्यू फेरि त्यो बाबुलाई लिएर चाहिँ घाँस काट्न जानुभएको रहेछ जङ्गलतिर होइन।
हजुर
त्यस पछाडि अब पसल घर पनि नजिकै रहेछ। पसल घरमा चाहिँ बाबुलाई चाहिँ त्यहाँ केही खानेकुरा किनेर दिएर पसल घरमै बाबुलाई छोडिसके पछाडि चाहिँ काइँली बज्यू चाहिँ घाँस काट्ने भनेर चाहिँ लागेछ जङ्गलतिर होइन। अनि काइँली बज्यू आएर हेर्दाखेरिमा जुन त्यो निर्भीक बाबु चाहिँ भनौँ न घाँस काटेर 2-3 घन्टा पछाडि कति समय पछाडि फर्किए होइन जङ्गलबाट।
हजुर।
त्यस पछाडि चाहिँ निर्भीक बाबु त्यहाँबाट चाहिँ बेपत्ता भइसकेको रहेछ होइन।
हराइसकेको अर्थात् बेपत्ता भइसकेको चाहिँ भेटाउनु भयो।
हराइसकेको त्यहाँबाट, त्यो पसल घरबाट हराइसकेको। अनि मिडियाकर्मी साथीले त्यो काइँली बज्यूसँग पनि सोधपुछ गर्नुभएको छ, त्यो पसल घरको मान्छेसँग पनि सोध्नु भएको छ, अब कसरी हरायो त, किन हरायो त भनेर सोद्धाखेरि चाहिँ काइँली बज्यूले पनि मैले यहीँ छोडेर हिँडेको थिएँ घाँस काट्नलाई, अनि म फर्केर आउँदाखेरि त्यो बाबु चाहिँ यहाँबाट हराइसक्यो, हामीले भेटाएनौँ भनेर भन्नुभयो काइँली बज्यूले। अनि पसलको साथीहरूसँग, पसलको त्यहाँको दिदीहरूसँग सोधपुछ गर्दाखेरि चाहिँ पसलको मान्छेले पनि मैले पनि 2-3 घन्टासम्म त यही वरिपरि हाम्रै यहीँको भुराहरू अर्थात् छरछिमेकीको बालबच्चाहरूसँग चाहिँ बसेर चाहिँ खेलिरहेको देखेकै हो। त्यस पछाडि हामीले पनि देखेनौँ त्यहाँबाट कता बेपत्ता भयो। अब निर्भीक बाबु जस्तै खालको अनुहार परेको अर्को यही छिमेककै बाबु पनि बसिरहेको थिए, म त त्यही बाबु नै होला भनेर बसिरहेको, तर त्यो बाबु होइन रहेछ, त्यो बाबु चाहिँ अलि अगाडि नै हराइसकेको रहेछ। त्यहाँबाट चाहिँ हामीलाई थाहा भएन कता गयो, कसरी हरायो भनेर भन्नुभयो भनेर चाहिँ त्यहाँ चाहिँ त्यस्तो खालको चाहिँ हल्ला चलिरहेछ। अब तपाईँले सोध्नु भएको चाहिँ यो प्रश्न चाहिँ अब कसरी निहाल्नु भएको छ यो घटनालाई भनेर भन्नुभएको छ होइन।
हजुर
अब विशेष गरी त यो जुन निर्भीक बाबु हराउनुको चाहिँ मुख्य हात भनेको चाहिँ अब दोषी यसै नै त्यो काइँली बज्यू नै ठहरिसकेको छ होइन।
पुलिस प्रशासनले पनि यति बेला पक्रेर लगेको अवस्था छ होइन।
हजुर हजुर।
त्यस पछाडि चाहिँ अब यो चाहिँ निर्भीक बाबु चाहिँ हराएको नै हो, हराइसकेको छ। अब बेपत्ता पारेको हो कि अर्थात् चाहिँ हराएको, यो चाहिँ अलिकति छुट्याउन बाँकी नै छ। पुलिस प्रशासनले अनुसन्धान गर्छ।
मैले त्यो प्रश्नमा, यहाँको प्रश्नमा जुन मैले त्यो यहाँले उठान गरिराखेको प्रसङ्गमा आउन बाँकी नै थिएँ मेरो प्रश्न, यहाँले नै प्रस्ट्याउनु भयो केही छोटो।
ए हजुर हजुर
र त्यो बाबु चाहिँ काइँली बोजू अर्थात् हजुरआमासँग चाहिँ त्यो मामा घरबाट फिर्ता भइसकेपछि एउटा पसलमा छोडेको अवस्थाबाट चाहिँ घाँस काट्न गयो र फर्केर आउँदाखेरिमा चाहिँ नभएको स्थिति अर्थात् नभएको त्यो बाबु त्यहाँ नभेटेको कुराले चाहिँ अहिले निरन्तर रूपमा नभेटेकै स्थितिमा चाहिँ अहिले रहिराखेको छ।
हजुर एकदमै हजुर
त्यसले गर्दाखेरिमा वास्तवमा मैले तपाईँलाई यो प्रश्न फेरि जोड्न लागेँ, निर्भीक त्यो बाबु चाहिँ यदि हराएकै हो कि अर्थात् बेपत्ता पारिएको हो, यहाँलाई कस्तो लाग्छ अलिकति प्रकाश पारिदिनु न।
हजुर हजुर।
यहाँले
धन्यवाद तपाईँको यो प्रश्नको लागि पनि। अब यसमा हुन त मैले अघि पनि अलिकति जोडे जस्तो लाग्यो होइन।
जोडिसक्नु भएको छ
अब यो चाहिँ एकदमै गम्भीर विषय नै हो। हेर्नुहोस्, अब गम्भीर विषय छ। यसमा चाहिँ बेपत्ता पारिएको भन्न पनि मिल्दैन, बेपत्ता भएको पनि भन्न मिल्दैन होइन। अब यो दुईटा कुरामा एकदमै दोधार छ क्या।
अनुसन्धान प्रक्रियामा नै
अब अनुसन्धान प्रक्रिया पुलिस प्रशासनको तर्फबाट गरिरहेकै छ, मिडियाकर्मी साथीले पनि त्यहाँ गएर बारम्बार चाहिँ रिपोर्टिङहरू गरिरहेकै छ। के भयो त, कसरी हरायो त, किन हरायो, के कारणले हरायो भन्ने कुरा नै यो चाहिँ क्वेसन मार्क नै भइरहेछ होइन। अब त्यहाँ चाहिँ हरायो भनिसके पछाडि चाहिँ अब यो चाहिँ मलाई लाग्छ मेरो व्यक्तिगत तर्फबाट चाहिँ है, अब पुलिस प्रशासनले कस्तो खालको चाहिँ प्रमाण निकाल्नुहुन्छ होइन, पुलिस प्रशासनले पक्कै नै गर्नुहुन्छ होला। अब जिल्ला प्रहरी कार्यालय इलामले नै होइन, जिल्ला अदालतबाट नै यो चाहिँ मुद्दा चाहिँ चलिरहेछ होइन। पक्कै पनि जिल्ला अदालत जस्तो ले चाहिँ पक्कै पनि अब सत्य तथ्य घटना, सत्य तथ्य कुरा जे हो त्यही नै बाहिर ल्याउनुहुन्छ होला। मेरो तर्फबाट भन्नुपर्दाखेरि चाहिँ निर्भीक बाबु 2 महिना भइसक्यो अहिले होइन, 2 महिना पनि कटिसक्यो। 2 महिनाको अन्तरालमा यदि बाबु चाहिँ कतै हराएर बसेको थियो भने त्यो वरिपरिको मान्छेले पक्कै पनि ल है यो बाबु नयाँ नौलो बाबु आछ, यो यति बेला त मिडियामा पनि छ्यापछ्याप्ती छ नि त होइन, नेपालभरि विश्वभरि देश विदेशमा जताततै छ्यापछ्याप्ती छ।
छ।
अब निर्भीक बाबु आफै नै गायब भएको, आफै नै हराएको थियो भने पक्कै पनि यति बेला चाहिँ भेटाइसक्नुहुन्थ्यो होला। अब फेरि मैले यसमा चाहिँ अनर्थ भन्न खोजेको चाहिँ होइन होइन, अब मान्छेलाई चाहिँ गायब बनाए यताउता भन्न खोजेको पनि होइन। अब यसमा चाहिँ दोधारै छ, अब अहिले यकिन भन्न सकिँदैन।
लामो समय भइसक्दाखेरि पत्ता नलागिसकेपछि केही न केही आशंका अर्थात् शङ्का गर्नुपर्ने ठाउँहरू प्रशस्त देखियो भन्न खोज्नुभयो होइन?
हजुर शङ्का गर्ने ठाउँ एकदमै धेरै छ, तर यसमा चाहिँ फेरि शङ्का गर्ने ठाउँ हुँदाहुँदै पनि फेरि यकिन तरिकाले हामीले भन्न पनि मिल्दैन र भन्न पनि सकिँदैन, भन्न पनि मिल्दैन।
अनुसन्धान प्रक्रियामा रहेको हुनाले हो हो, धन्यवाद छ यहाँले आफ्नो बुझाइ अर्थात् यहाँले मिडियाकर्मीको हैसियतले चाहिँ जति अनुसन्धान अर्थात् जति निहालिराख्नु भयो त्यो आधारमा चाहिँ अलिकति हामीलाई मेरो प्रश्नको चाहिँ उत्तर दिइराख्नु भएको छ, यहाँलाई धन्यवाद छ।
हजुर
अर्को प्रश्न पनि म तपाईँलाई सँगै गर्न चाहन्छु। बालक हराएको आरोपमा चाहिँ यतिखेर भनौँ न यो 2 महिना पछि धेरै अनुसन्धान प्रक्रिया अगाडि बढिराख्दाको अवस्थामा अहिले आएर चाहिँ पछिल्लो समय आएर चाहिँ ती हराएको आरोपमा चाहिँ केही मानिसहरू, 2-5 जना मानिसहरू चाहिँ पक्राउ परेको अनि जेलमा लगिएको कुरा पनि हामीले मिडिया मार्फत अर्थात् सञ्चार माध्यमबाट सुन्न पाइरहेका छौँ।
हजुर हजुर पक्कै पनि।
र यो अनुसन्धानको प्रक्रियामा ती 4-5 जना मात्रै हुन् कि अझै ती अनुसन्धानमा तानिने अरू पनि तानिने सम्भावना के देख्नुहुन्छ यहाँले?
अब यस्तो छ, यसमा चाहिँ घटना एकदमै गम्भीर नै छ होइन, एकदमै रहस्यमय नै छ क्या यो चाहिँ। अब सानो बालक होइन, अब 6 वर्षको बालकलाई, त्यो बालकलाई के थाहा हुन्छ र मलाई किडन्याप गरेको छ कि अर्थात् चाहिँ मलाई चाहिँ अब बेचेर पठाएको छ कि होइन, त्यो उसलाई चाहिँ थाहा हुन्न।
हो
अब यसमा चाहिँ तपाईँको प्रश्नअनुसार चाहिँ अब अहिले ठ्याक्कै हामीलाई थाहा भए अनुसार 5 जनालाई पक्रिसक्यो होइन।
हो,
सुरुमा चाहिँ एकजना सुकमाया तामाङ भन्ने दिदीलाई चाहिँ, त्यहीँको छिमेकी दिदीलाई चाहिँ पक्रेर लानु भएको छ। 2 दिन हिरासतमा राखेर अनुसन्धान गरेर फेरि पठाउनु भयो अरे उहाँलाई चाहिँ होइन। अनि दोस्रो पटक चाहिँ जुन चाहिँ एकदमै शङ्का बढी गरेको काइँली बजु होइन, काइँली बजु आफन्त पनि हुनुहुन्छ र उहाँले नै गर्दाखेरि नै हरातो हो नि।
आफ्नै हजुरआमा
उहाँले जङ्गलतिर लिएर जानुभयो, पसलमा छोडिदिनु भयो, अनि घाँस काटेर ऊ फर्किँदाखेरि बच्चा हरायो भनेपछि उहाँको चाहिँ अलिकति ठुलो हात चाहिँ छ है बच्चा हराउनुमा जस्तो। अब यो चाहिँ पुलिस प्रशासनले नि त्यही नै ठानेर होला होइन, दोस्रो पटक चाहिँ दोस्रो नम्बरमा चाहिँ काइँली बोजूलाई पक्रेर चाहिँ लगेको छ। र यो अहिले चाहिँ 12-13 दिन समथिङ कति भएको छ काइँली बोजूलाई पक्रेर यति बेला अनुसन्धान गरिरहेको र उहाँसँग 2 जना भयो भने चाहिँ। अनि पछिल्लो पटकमा फेरि 3 जना, एकै दिनमा 3 जनालाई त्यही गाउँकै जुन चाहिँ बच्चा जुन गाउँबाट हरायो त्यही गाउँकै व्यक्तिहरू 3 जनालाई चाहिँ फेरि पुलिस प्रशासनले चाहिँ फेरि पक्राउ गरेर यति बेला हिरासतमा राखेर अनुसन्धान गरिरहेको कुरा नै हो होइन। उहाँसँग कतिजना भयो भन्दाखेरि 5जना भयो। अनि हिजो भर्खरै फेरि अर्को एकजनालाई पनि पक्रेर लानुभएछ, जसलाई शङ्का गर्ने बढी मात्रामा शङ्काको घेराउ गरिरहेको छ र उहाँलाई चाहिँ पक्राउ गर्दै होइन, उहाँलाई चाहिँ पक्रिँदै पुलिस प्रशासनले लगेर चाहिँ अनुसन्धान गरिरहेको कुरा नै हो। भनेपछि 6जनालाई यति बेला अहिलेसम्म यो 2 महिनाको अन्तरालमा चाहिँ 6जनालाई समातेर लगेर चाहिँ पक्राउ गरेर लगेर चाहिँ यति बेला पुलिस प्रशासनले चाहिँ एकदम कडाइका साथ चाहिँ अनुसन्धान गरिराख्नु भएको छ। र अब यसमा चाहिँ यति मात्रै भन्दा पनि अझै अरू पनि थप तानिन सक्छ भन्ने मेरो चाहिँ आशय हो। किनकि अब त्यो चाहिँ त्यहाँ एउटा समुदायमा एउटा चाहिँ गाउँमा गएर चाहिँ त्यो बाबु हराइराखेको अवस्थामा चाहिँ अब 6जनाले त तानियो तानियो, पक्राउ गरियो गरियो होइन। 6जना बाहेक अब अन्य अरू पनि अझै बाँकी छ। त्यो पसलको अझै पसलको मान्छे पनि तानिनुपर्छ होइन, तानिन्छ होला र तानिनु पनि पर्छ, किनकि पसलबाट नै बच्चा चाहिँ त्यहाँ खेल्दा खेल्दै चाहिँ गायब भएको र पसलको दिदीले पनि बच्चा चाहिँ त्यो वरिपरि खेलेर बसेको छ, मैले पनि देखेको हो, त्यस पछाडि हरायो भनेर चाहिँ त्यति बेला चाहिँ भन्नुभएको छ पसलको दिदीले होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब यो 6जना मात्रै अहिले पक्राउ परेकोहरू मात्रै होइन कि अझै त्यो गाउँको जति पनि पुलिस प्रशासनले अर्थात् मिडियाकर्मी साथीहरूले अर्थात् चाहिँ त्यो हराएको निर्भीक बाबुको आफ्नो आफन्तजनहरूले जतिजनाले चाहिँ शङ्का गरिराख्नु भएको छ र शङ्का गर्न लागेको व्यक्तिहरूलाई अझै पनि पुलिस प्रशासनले पक्राउ गर्छ, अझै पनि अनुसन्धानको लागि चाहिँ तानिन्छ।
अनुसन्धानको क्रममा शङ्का लाग्यो भने प्रशासनले जतिखेर पनि अरू पनि तानिन सक्छ भन्ने चाहिँ यहाँको बुझाइ अर्थात् यहाँले त्यो कुरा चाहिँ हामीलाई प्रश्न पार्नुभयो।
हजुर एकदमै, हजुर एकदमै।
धन्यवाद छ यहाँले हामीलाई यो विषयमा जुन अहिले एकदमै तातिरहेको विषयमा रहेर चाहिँ यहाँले हामीलाई केही प्रश्नको उत्तर अर्थात् यहाँको विश्लेषण हामीलाई सुनाउँदै हुनुहुन्छ, यहाँलाई धन्यवाद दिन चाहन्छु। फेरि म अन्तिम प्रश्न भन्न चाहन्छु यहाँलाई, अन्तिम प्रश्न रूपमा चाहिँ यहाँलाई म फेरि एउटा प्रश्न सोध्न चाहन्छु। यदि जुन बालक चाहिँ हराएको अर्थात् बेपत्ता पारेको के अरे सत्य साँचो साबित भयो भने चाहिँ ती जो पक्राउ परे अर्थात् पक्राउ परेर चाहिँ उनीहरू नै दोषी ठहरे भने चाहिँ उनीहरूलाई कस्तो खालको कारवाही हुनुपर्छ या हुनसक्छ, के छ अलिकति यहाँले स्पष्ट पारिदिनुहोस् न।
धन्यवाद तपाईँको अन्तिम प्रश्नको लागि। अब यसमा चाहिँ कानुनको चाहिँ कस्तो खालको सजाय दिन्छ कानुनले होइन, त्यो कानुनले जान्दछ होइन। अब मान्छे मानव जस्तो व्यक्तिलाई चाहिँ यति बेला गायब बनाइराखेको छ होइन। अब उहाँ त्यो पनि फेरि हामी जस्तो अलिकति युवा अर्थात् चाहिँ बुढेसकाल लागेको मान्छे भए पनि हुन्थ्यो, त्यो पनि एकदम सानो बालक होइन, नाबालकलाई यसरी चाहिँ बेपत्ता पारेर, नाबालकलाई चाहिँ यसरी चाहिँ गुमनाम पारेर राखेको अवस्थामा अब उहाँहरू यदि चाहिँ दोषी अर्थात् चाहिँ उहाँहरू चाहिँ भनौँ न त्यो चाहिँ जुन बाबुलाई बेपत्ता बनाएको व्यक्तिहरू चाहिँ त्यस्तो खालको अपराधी त्यसरी ठहर्यो भने चाहिँ उहाँहरूलाई चाहिँ कानुनले कस्तो खालको सजाय दिन्छ, उहाँले चाहिँ जन्मकैद देला अर्थात् चाहिँ केही रकमहरू होइन असुल गरेर अर्थात् चाहिँ केही धरौटीमा चाहिँ छाड्ला कानुनले, त्यो कानुनको पाटो रह्यो।
एकदमै हजुर, सानो नाबालक छन्। हजुर
र त्यहाँकै मैले मिडियामा हेरिराख्दाखेरि चाहिँ त्यहीँको छिमेकी स्थानीय एकजना भनौँ न वृद्ध बुवाले नै एउटा अन्तर्वार्ता दिनुभएको थियो हिजो अस्ति भर्खरै।
हजुर हजुर हजुर
उहाँको भनाइ र उहाँको भनाइसँगै म पनि राख्न चाहन्छु आफ्नो तर्फबाट पनि।
हजुर।
उहाँले भन्नुभएको चाहिँ अब जन्मकैद यदि बच्चालाई त्यसरी अपराध गरेको छ भने चाहिँ उसले जन्मकैद सजाय भोग्नुपर्छ र केही न केही अब जन्मकैद नभने 10 देखि 20 वर्षको जेल सजाय भोग्नुपर्छ, अर्थात् जन्मकैद पनि भोग्न चाहिँ बेर छैन भनेर चाहिँ त्यो बुवाले भन्नुभएको छ। र मेरो भनाइ पनि त्यही नै हो, जो यदि दोषी ठहर्यो भने चाहिँ त्यो मान्छेलाई चाहिँ यस्तो सानो नाबालकलाई यसरी चाहिँ बेपत्ता बनाएको अर्थात् चाहिँ गुमनाम बनाएको त्यो अपराध यदि चाहिँ ठहर्यो भने चाहिँ उहाँलाई चाहिँ रकम कानुनले कति माग्छ कति लिन्छ त्यो कानुनकै पाटो भयो। उहाँलाई चाहिँ कडाभन्दा कडा सजाय र जन्म कैदै जेल सजाय दिए पनि हुन्छ र त्यस्तो खालको सजाय चाहिँ दिनुपर्छ भन्ने चाहिँ मेरो ठहर हो।
कानुन बमोजिम नियमले अर्थात् कानुनले भने बमोजिम सजाय पनि हुनसक्छ अर्थात् दोषी ठहरे अनुसारको जन्मकैद पनि हुन सक्ने सम्भावना चाहिँ यहाँले देख्नु।
एकदमै मेरो भनाइ त्यही नै हो।
हस्, यहाँलाई धन्यवाद छ, किनकि हामीले यो अहिले सामाजिक सञ्जालमा तातिरहेको विषय र वास्तविकता अनि सत्य यो समाचारलाई आधारित बनाएर चाहिँ हामीले आज तपाईँसँग तपाईँ एउटा मिडियाकर्मीको हैसियतले चाहिँ यहाँसँग बसेर केही भलाकुसारी गर्ने उद्देश्य हामीले राखेर चाहिँ तपाईँसँग यो छोटो अन्तर्वार्ता अर्थात् कुराकानी गऱ्यौँ। यहाँलाई समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद दिँदै दिन चाहन्छु।
हुन्छ, यहाँहरूलाई पनि सबैजना धन्यवाद। जति पनि दर्शकबिनहरूले चाहिँ यति बेला हामीलाई हेर्दै हुनुहुन्छ, हाम्रो कुरा यहाँलाई के कस्तो लाग्यो त्यो पनि दर्शकबिनहरूले छुट्याउनु नै हुन्छ होइन। अब दोषीहरूलाई पनि कारबाही दिनुपर्छ भन्ने नै माग हो उहाँहरूलाई पनि, र यहाँलाई पनि मैले मेरो चाहिँ दुई शब्द हाम्रो मिडियाहरूमा सबै अन्य विभिन्न मिडियाहरूमा चाहिँ राख्ने मौका दिनुभयो, त्यसको लागि चाहिँ यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, नमस्ते।
नमस्ते।